संसारमै रहेर पनि लक्ष्य प्राप्ति गर्न सक्छन् र त्यसको उपाय हो लोकेपि, लोक अपि, यानि कि संसारमा बसेर पनि, जंगलै गएर मात्र होइन। यो जुन कीर्तन गुणगान तपाईहरु श्रवण गर्नुहुन्छ, त्यसपछि कीर्तन गर्नुहुन्छ नि, यसले भगवानलाई तपाईहरुतर्फ हेर्न बाध्य बनाइदिन्छ। सन्त महात्मा आदि उल्टो काम गर्छन् संसारमा भिड भगाउनलाई, हाम्रै बीचमा रहन्छन्, कार्य विचित्र विचित्र हुन्छ तिनको, त्यसैले चिन्न आदि मुस्किल छ। यदि कसैले चिनोस् त फेरि के बोल्नु, उसलाई चिन्नु प्लस सङ्ग गर्नु, सङ्ग सङ्ग सङ्ग, सङ्गले गर्दा नै हामी त्यही क्वालिटीको बन्छौँ।
अनन्त श्री विभूषित जगद्गुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजी आफ्नो प्रवचनमा पुराण एवं अन्यान्य धर्मग्रन्थहरूमा रहेका विरोधाभासी सिद्धान्तहरूको समन्वय गर्दै भगवत प्राप्तिको सर्वसुगम एवं सर्वसाध्य मार्गको प्रतिपादन गर्न लाग्नुभएको छ। यहाँहरू स्वामीजीका सारगर्भित प्रवचन मनोयोगका साथ श्रवण गर्नुहोला।
लोकेपि भगवत गुण श्रवण कीर्तनात्, शास्त्रको वचन छ कि संसारमा रहेका व्यक्तिहरूले संसारमै रहेर पनि लक्ष्य प्राप्ति गर्न सक्छन् र त्यसको उपाय हो लोकेपि, लोक अपि, यानि कि संसारमा बसेर पनि, जंगलै गएर मात्र होइन, संसारिक कार्य गर्दै पनि हुन सक्छ। यो बतायो शास्त्रले। र त्यसको गर्नुपर्ने के हो? भगवत गुण जुन तपाईहरु गर्दै हुनुहुन्छ, नाम रूप लीला गुण धाम, यो सब चर्चा, कीर्तन, श्रवण कीर्तनात्। अहिले म बोल्दैछु, तपाईहरु सुन्दै हुनुहुन्छ, यो पनि भक्ति हो, श्रवण भक्ति, यो सुन्नु। अर्को कीर्तन गर्नु, गुणगान गाउनु। एकपटक यशोदा मैयाले भगवान श्री कृष्ण बाल गोपाललाई खुवाई प्याई सिंगार गरेर पालनामा राखिदिन् सुत्नलाई र आफ्नो घर धन्दामा लागिन्। त्यसपछि गोपीहरू आए, पालना नजिकै बसे। त श्री कृष्णले निदाइसकेका थिएनन्, केवल पालनामा थिए। त आँखा बन्द गरे, एक्टिङ गरे निदाइरहेको जस्तो। सोचे कि यो गोपीहरू के कुरा गर्दो रहेछन्, सुनौ। त गोपीहरूले अरू कुरा गर्ने त प्रश्नै रहेन, श्री कृष्णकै गुणगान गाउन थाले, मतलब बोल्न थाले, एक आपसमा चर्चा गर्न थाले। द्वापर युग थियो नि, कृते यद्ध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। त हर युगको अलग अलग धर्म छ। सत्य युगमा केवल भगवानको ध्यान गरेर काम बन्थ्यो, कीर्तन आदि नगरे पनि काम बन्थ्यो। त्रेता युगमा यज्ञद्वारा काम बन्यो। दशरथले यज्ञ आदिद्वारा राम लक्ष्मण समान पुत्र प्राप्त गरे।
द्वापर युगमा यज्ञले पनि काम बन्दैन थियो, चर्चा, भगवानको चर्चा गरेर। त गोपीहरू चर्चा गरे गुणको, हाम्रो श्री कृष्ण मनमोहन छन्, सुन्दर छन् इत्यादि गुणगान गाए। त श्री कृष्णले गोपीहरूलाई देखेर आँखा बन्द गरे, ध्यान दिनुहोस्। तर गोपीहरूले श्री कृष्णको गुणगान गाए त त्यसबाट के भयो कि श्री कृष्णमा रोमाञ्च भयो। त्यो सब गुणगान सुनेर रोमाञ्चित भए। बल गरिरहेछन् आँखा बन्द गर्नु, तर सकिरहेछैन नि, आँखा खुलिरहेछ आफसे आफ। कसरी खुल्यो? यो गोपीहरूको भक्तिको कारण, गुणगानको कारण भगवान आँखा खोल्न बाध्य भए, गोपीहरूलाई हेर्न बाध्य भए। त्यसैले यो जुन कीर्तन गुणगान तपाईहरू श्रवण गर्नुहुन्छ, त्यसपछि कीर्तन गर्नुहुन्छ नि, यसले भगवानलाई तपाईहरूतर्फ हेर्न बाध्य बनाइदिन्छ। प्रश्नै छैन कि बिजुलीको लाइन छ, पंखा पनि ठिकठाक छ, स्विच पनि छ, तपाईहरू अन गर्नुहोस् त नबलोस् हुनै सक्दैन। त यो प्रकारले यो जुन तपाईहरू गुणगान श्रवण कीर्तन गर्नुहुन्छ यसलाई निरन्तरता दिनु छ र रूप ध्यान सहित ठिक ठिक प्रकारले र साथमा सन्त महात्मा महापुरुषद्वारा तत्त्वज्ञान श्रवण गर्दै जानु छ र त्यही अनुसार कार्य पनि गर्नु छ। यद्यपि महापुरुषको सङ्ग दुर्लभ छ, महत् सङ्गस्तु दुर्लभो गम्यो मोघश्च, अर्थात् महापुरुषको जुन प्राप्ति हो, वास्तविक महापुरुष सन्त महात्मा, उसको सङ्ग दुर्लभ छ। केवल तपाईहरू लोकमा बस्नुभएको छ, आफ्नो ढङ्गले मनमानी गाउनुस्, अड्कल पच्चु कीर्तन आदि, त्यसबाट काम बन्दैन। ध्यान दिनुस्, वास्तविक महापुरुषद्वारा रचित भगवानको नाम रूप लीला गुण कै कीर्तन गर्नुपर्छ र त्यो वास्तविक सन्त महात्मा दुर्लभ छ। उसको कार्य नै आफैमा विचित्रको हुन्छ, पहिचान मुस्किल छ, तर गर्नु छ, अरू उपाय पनि छैन। दुर्लभ, अगम्य, जान्नै कठिन छ। के कारण? यो कारण होइन कि महापुरुष सन्त महात्मा रहँदैनन् संसारमा, हिमालमा खोज्न जानुपर्छ या अरू लोकमा जानुपर्छ, त्यसकारण होइन। हाम्रै बीचमा रहिरहेका हुन्छन्, तर हामी पहिचान गर्न सक्दैनौँ, उल्टो बुद्धि लगाउँछौँ, बुद्धि खराब बनाउँछौँ। त्यसैले एक पण्डितजी मन्दिरमा प्रत्येक दिन शास्त्र चर्चा गर्थे, अध्ययन अध्यापनको कार्य हुन्थ्यो त्यहाँ, वर्षौंदेखि शास्त्र सम्झाउँथे। त त्यही स्थानमा शास्त्र चर्चा भाटोमा एक पागल व्यक्ति, पागल समान व्यवहार गर्ने जुन छ, त्यही आएर बस्थे, त्यो शास्त्र चर्चा सुन्थे। एक दिन यस्तो प्रश्न कसैले राखिदिए संस्कृतमा कि पण्डितजीलाई पनि गाह्रो भयो त्यसको अर्थ खुट्याउनलाई, बताउनलाई। जब त्यहाँ रसभङ्ग भयो त त्यो जुन पागल समान व्यक्ति थिए उनले त्यो संस्कृतको श्लोक मन्त्रलाई ठिक ठिक बोले संस्कृतमा एवं त्यसको व्याख्या गरिदिए, जो देख्नमा पागल समान थिए। जब यो व्याख्या गरिदिए त सबले उनको सम्मान गर्न थाले, अरे यी त देख्नमा पागल रहेछन् तर विद्वान रहेछन्।
जब उनको पूजा आदि गर्न थाले त उनले भने कि आजको दिन मेरो बोलेर प्रारब्ध बिग्रियो, अब सबले मेरो यो तारिफ गर्नेछन्, यो सब गर्नेछन् त मेरो पतन हुनेछ, त्यो छोडेर हिँडे विदेश। हाम्रै बीचमा रहन्छन्, कार्य विचित्र विचित्र हुन्छ तिनको, त्यसैले चिन्न आदि मुस्किल छ। यदि कसैले चिनोस् त फेरि के बोल्नु त यो हो, उसलाई चिन्नु प्लस सङ्ग गर्नु, सङ्ग सङ्ग सङ्ग, सङ्गले गर्दा नै हामी त्यही क्वालिटीको बन्छौँ। मदिरा पिउनेको सङ्ग गर्यो भने त्यो व्यक्ति बिस्तारै मदिरा पिउने हुन्छ, सिगरेट पिउनेको सङ्ग गरे त्यही हुन्छ, सङ्गको रङ त लाग्छ नै। अर्को दुःसङ्ग सर्वथैव परित्यज्य, अर्को जुन छ दुष्टको सङ्ग, कुसङ्ग जुन छ त्यसको त्याग गर्नु। त हेर्नुस्, यहाँ तीन इम्पोर्टेन्ट चिज भयो। एक, भगवत गुणको श्रवण कीर्तन रूप ध्यान पूर्वक यो गर्नुपर्ने कार्य, र यो अड्कल पच्चु होइन, महापुरुष सन्त महात्माको निर्देशन अनुसार उनीहरूको सङ्गद्वारा जुन दुर्लभ छ आफैमा, स महात्मा सुदुर्लभः अर्जुन, त्यस्तो महात्मा जुन छ दुर्लभ छ, श्री कृष्णले नै बताए। सन्त महात्मा आदि उल्टो काम गर्छन् संसारमा भिड भगाउनलाई, त यो पहिचान गर्नु पर्यो र साथमा कुसङ्ग जुन छ त्यो गर्नु भएन, दुष्टको सङ्ग गर्नु भएन। हेर्नुहोस्, महापुरुषले तमाम इतिहास साक्षी छ, जब गोपीहरूले कात्यायनी देवीको व्रत गरे त पारायण गर्ने बेला भो, उनीहरूले कात्यायनी देवीको व्रत त गरे तर लक्ष्य श्री कृष्ण प्राप्ति राखे, देवीको होइन, अनन्य भक्ति हुनुपर्छ। त पारायण गर्ने बेला भयो, उनीहरू चाहन्थे कि यस्तो महात्मालाई भोजन गराउँ कि जो एकलाई गराएपछि लाखौँ करोडौँलाई खुवा बराबरको लाभ होस्। त त्यस्तो महात्मा को खोज्ने? त सबले भने श्रीकृष्णलाई सोधौँ, उसलाई थाहा नभए त केही छैन। श्रीकृष्णलाई गएर सोधे, हाम्रो व्रत छ, पारायण गर्नु छ, कुनै यस्तो महात्मा बताऊ जुन एउटालाई खुवाएपछि हजारौँलाई खुवा बराबरको लाभ होस्। त श्रीकृष्णले बताइदिए, मेरो गुरुजी छन् दुर्वासा ऋषि, यमुना पारी बस्छन्, उनलाई खुवाउनु। त सबले खानेकुरा बनाए, लिएर गए। बर्खाको बेला यमुनामा भेल बगिरहेको, कुनै नौकावाला जान तयार थिएन। अब के गर्ने? त गए श्रीकृष्णलाई सोधे, यमुना पारी तिम्रो गुरुजी बस्छन्, तर पारी जाने कुनै साधन छैन, कसरी जानु? त उनीहरूले भन्ने यसमा समस्या छैन, एक पटकलाई त्यहाँ गएर भनिदिनु कि यदि हाम्रो श्रीकृष्ण अखण्ड ब्रह्मचारी भए यमुनाले बाटो दिनु। गोपीहरू सबले ओठमा औँला राखेर सोच्न थाले, अखण्ड ब्रह्मचारी? अखण्ड ब्रह्मचारीको अर्थ हुन्छ जसले बाल्यकालदेखि नै कुनै स्त्रीको अनुहार पनि हेर्या नहोस्, चिन्तन गर्या नहोस्, सोच्या नहोस्। जस्तै लक्ष्मण थिए, जब रावणले हरण गरेर लग्यो सीताजीलाई त सीताजीले सब गहना फुकालेर पोको पारेर खसालिदिन्। जब गहना फेला पर्यो त लक्ष्मणलाई सोधियो कि तिमी सीताजीको गहना चिन्छौ? लक्ष्मणले भने चिन्दिनँ म, केवल पाउजू चिन्छु, अरू चिन्दिनँ। किन? किनकि मैले कहिले भाउजूको अनुहार शरीर कहिले हेर्दै हेरिनँ, खालि चरणमा त प्रणाम गर्न जान्थे, त्यसैले पाउजू चिन्दछु, अरू चिन्दिनँ। यो समान, जबकि यो श्रीकृष्णको त सब गोपीहरूलाई अनुभव छ, लोफर समान पछि पछि दौडिरहन्छ।
यो के को अखण्ड बाल ब्रह्मचारी हुन सक्छ। तर एक गोपीले भने कि अरे जान त जाउँ, यमुनामा गएर भन्नु भएन भने फेरि आएर ठिक पारौँला यसलाई। कुरा मिले गए यमुनाको किनारमा गएर भने हे यमुना मैया, श्री कृष्ण अखण्ड बाल ब्रह्मचारी भए योगेश्वर। योगेश्वर माने ईश्वर, योग गर्दा गर्दै सब चिज भोग गर्दा गर्दै पनि ईश्वर, त्यससित योग नहुने। त तुरन्त यमुनामा बाटो बन्यो, सब गए पारी। दुर्वासाजीलाई भोजन दिए, दुर्वासाजीले खाइदिए थोरै थोरै। उनीहरूले भने अरे महाराज हामीले यति दुःख गरेर ल्यायौँ, यति यति अलिक खानु न, कर लगाए। त दुर्वासाजीले भने ल तिमीहरूलाई जति खुवाउनु छ खुवाऊ, म मुख आ गर्छु, हाल्दै जाऊ। आ गरिदिए, सब हाले खतम, प्रसाद पनि बाँकी रहेनन्, सब खाइदिए। अब फर्किने बेला भयो, आए फेरि यमुनामा भेल छ। श्रीकृष्णले एक पटकलाई भनेको थियो, अब फर्किने कसरी घर? त एक गोपीले भने अरे चेलोको त त्यत्रो तागत त यो त गुरुजी परे, गुरुजीलाई गएर सोधौँ। त गएर सोधे दुर्वासाजीलाई, महाराज हामी पारी पनि जान पर्यो, कसरी जाने? दुर्वासाजीले भने अरे चिन्ता नगर गोपी हो, जाओ यमुना लगेर बताइदिनु, यदि दुर्वासा मुनिले जीवनभर दुबो सिवा केही खा छैनन् भने यमुनाले बाटो देओस्। अब गोपीहरू दङ परे, भर्खर त यत्रो खानेकुरा चाट पारे, अब भन्दैछन् कि दुबो सिवा केही नखावे। उनको नाम दुर्वासा यस कारण रह्यो कि दुबो खान्थे, खालि भोजनहरू केही खाँदैनथे। अब गुरुजीलाई जवाब दिन पनि कुरा आएन, क्रोधित हुन्थ्यो एकदम, नाकको टुप्पामा क्रोध हुन्थ्यो, श्राप दियो भने खरानी पनि नरहने। गए, अब बिचरा विकल्प छैन, गएर यमुना मैयालाई भने यमुना मैया, दुर्वासा मुनिले दुबो सिवा केही खा छैनन् भने, भर्खर देखाएको छन् खा छैनन् भने यमुनाले बाटो दियो नि त, तुरन्त बाटो दिए यमुनाले। अर्थात् यी सब भोग गर्छन् सन्त महात्मा भगवान यो संसारमा, तर भोग गरेर पनि गर्दैनन्। यो त खालि जीवलाई सुख दिनको निमित्त कार्य गर्छन्, जे पनि कार्य गर्छन्, आफ्नो लागि केही पनि छैन प्राप्त गर्नु। जस्तै तपाईँहरूको घरमा दुधबाट दही बनाउनुहुन्छ, दहीबाट मक्खन बनाउनुहुन्छ। अब मक्खनलाई घिउ बनाउन फाइनल टच दिनलाई तपाईँहरू के गर्नुहुन्छ? तताउनुहुन्छ। जब मक्खन तताउनुहुन्छ त मक्खन बोल्न थाल्छ, पाट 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 पाट, त्यसमा पानी मिक्स छौन्जेल गराउँछ। जब तताउँदै तताउँदै जानुहुन्छ त्यसमा रहेको फोहोर इत्यादि विकार सब खतम हुँदै जान्छ, घिउ मात्र बाँकी रहन्छ त पाट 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 खतम। अब जति तताउनुहोस् बोल्दैन त्यो घिउ। अब पूर्ण भयो, अब चुप। जसरी आधा गाग्रो छचल्केर कराउँछ, भरि भएपछि चुप लाग्छ, त्यस्तै पूर्ण भयो चुप। अब त्यो घिउ आफ्नो लागि बोल्दैन। अब फेरि तपाईँहरू रोटी पुरी पकाउनुहुन्छ नि, त त्यो काँचो पुरीलाई त्यसमा हालिदिनुहुन्छ त फेरि बोल्न थाल्छ त्यो घिउ, तर आफ्नो लागि बोल्दैन। अब बोल्छ पुरीको लागि, उसलाई पकाइदिनको लागि, आफू त पूर्ण छ, त्यो रोटीको लागि बोल्छ। जब रोटी पनि पाक्छ शान्त हुन्छ। त्यही प्रकारले महापुरुष भगवान जे पनि भोग गर्छन्, देख्नमा सांसारिक व्यक्तिले समान गर्छन्, तर आफ्नो लागि होइन, त्यो जीवलाई दिनको लागि गर्छन्। त्यसैले तपाईँहरू यही भन्नुहुन्छ, अरे यो कहाँको सन्त महात्मा महापुरुष हामी जस्तै खान्छ घुम्छ, काम क्रोध लोभ मोह सब युक्त छ। यहाँ बुद्धि नलगाउनुहोस्, तपाईँहरूको बुद्धिको पहुँच छैन त्यहाँसम्म। त यो दुर्लभ छ, यदि फेला परोस् त फेरि उसको शरणागत हुनुहोस्, केही नसोच्नुहोस्, काम बन्छ। यो दोस्रो। तेस्रो जुन मैले बताएँ महत्त्वपूर्ण चिज, यो समाज विचित्रको छ। यहाँ व्यक्तिहरू आफूले भनेको चिज सबले मानुन् यही चाहन्छन्, अरूले भनेको मान्नु परोस् यो चाहँदैनन्। दुसङ्ग जुन छ सर्वथा परित्याग गरिदेऊ। तुलसीदासजीले त यहाँसम्म बताइदिए कि बरु भल बास नरक करताता दुष्ट संग जनी देही विधाता। हे भगवान, मलाई नरकको बास देऊ बरु मन्जुर छ, तर दुष्ट कुसंग गर्ने व्यक्ति, भगवान गुरुको तर्फ सन्त महात्माको तर्फबाट विमुख गराउने व्यक्तिको सङ्ग मलाई कहिल्यै नदेऊ, बरु नरक देऊ। यहाँसम्म मागे। त्यसैले कुसङ्ग के हो? जुन त्याग्न पर्ने चिज, ध्यान दिनुहोस्, जुन चिज भगवानलाई अर्पण हुँदैन, जुन कपडा, त्यो तपाईँको लागि बेकार छ, त्यो कुसङ्ग हो। जुन भोजन भगवानको लागि छैन होइन, त्यो कुसङ्ग हो। जो व्यक्ति भगवत चर्चा बाहेक अरू कुरा गर्छ त्यो कुसङ्ग हो। यी सबबाट च्यालेन्ज नगर्नुहोस् कि अरे सुन्दैमा के हुन्छ र, सुन्न त सुनिदिउँ त्यसको कुरा, अरे असर हुन्छ, कानबाट यहाँ भित्र जान्छ, चिन्तन हुन थाल्छ। यो चिजबाट दूरै टाढै रहनु बेस। त्यसलाई बुझ्न सुन्न प्रयत्नै नगर्नुहोस् जब भगवान गुरुबाट विमुख बनाउने चिज छ भने। हेर्नुहोस्, तपाईँहरूको कानमा आएर लामखुट्टेले कराउँछ, कराउँछ कि कराउँदैन? लामखुट्टेले कराउँछ त तपाईँहरू केही बुझ्नुहुन्न, त्यसैले त्यतातिर ध्यानै जाँदैन, एकछिन यसो गरेर फेरि सुतिहाल्नुहुन्छ। बस त्यही प्रकारले एक विचारक चिन्तक कहीँ वक गर्न जान्थे त अङ्ग्रेजका बच्चाहरू उनलाई जिस्काउँथे, त उनी अङ्ग्रेजका ज्ञाता थिएनन्, चुपचाप हिँड्थे आफ्नो सुरमा। एक दिन उनको साथमा एक अङ्ग्रेजको अङ्ग्रेजी भाषाको ज्ञाता पनि सँगै थिए। त त्यही बाटो जाँदा ती अङ्ग्रेजका बच्चाहरूले जिस्काए त उनले अर्थ लगाइदिए, यिनीहरूले अनेक भाँति गरेर तपाईँको दारीको बारेमा कपालको बारेमा चर्चा गर्दैछन्, जिस्काउँदैछन्। उनले भने कि तिमी मेरो साथ आएको बेकार भयो। किन? किनकि हिजो अस्ति म मस्ती थिएँ, मैले सुन्दै सुन्दैन थिएँ, त्यसो कुरै बुझ्दैन थिएँ, त बुझेर घाटा भयो। अब त्यो चिन्ता नहुने भयो, तिनीहरूप्रति द्वेष भयो। हिजो अस्तिसम्म त उनीहरूले जे भने पनि द्वेष थिएन। हेर्नुहोस्, व्यक्तिहरू आफ्नो आफ्नो प्रकारको छाँटको हुन्छन् संसारमा। कसैले श्रद्धा गर्छन्। एक महात्माका दुई व्यक्ति गएछन्, त एकले श्रद्धा गरे, अर्को साथीलाई सोधे कस्तो लाग्यो? अरे कस्तो लाग्नु, त्यो महात्माजीको टाउकोमा कपाल जुन रहन्छ कति चिल्लो, सोच्दै थिएँ कि सलाइको काँटी घोट्यो भने पनि पर्ला जस्तो रहेछ। बताऊ, श्रद्धा छैन। त्यसैले जो व्यक्तिमा श्रद्धा छैन त्यसमा यो सब चर्चा पनि नगर्नुहोस्, सम्झाउन प्रयत्न पनि नगर्नुहोस्। तर्कबाजले उल्टो तपाईँहरूलाई तर्क यो गरिदिन्छ, किनकि उनीहरूको रात दिनको चिन्तन नै यही हुन्छ। शास्त्रमा यही बताइएको छ कि मनस यन्यत वचस यन्यत कर्मन यन्यत दुरात्मनाम। मनस एकम वचस एकम कर्मन एकम महात्मनाम। अर्थात् दुष्ट व्यक्ति, दुरात्मा व्यक्तिहरूको मनमा एउटा चिज हुन्छ, बाहिर अर्कै चिज गर्छन्। वचनले एउटा चिज बोल्छन्, मनमा अर्कै चिज हुन्छ। कर्म एक गर्छन् तर मनमा अर्कै कुरा हुन्छ, बोलीमा अर्कै कुरा हुन्छ दुरात्माहरूको। महात्माहरू मनस एकम, जे बोल्छन् त्यही मनमा हुन्छ। वचस एकम, जे हुन्छ त्यही बोल्छन्। कर्मन एकम, जे मनमा छ, जे वचनमा बोल्छन् त्यही कर्म गर्छन्। त्यसैले तीन चिज खास मैले बताएँ, भगवत गुणको श्रवण, कीर्तन, रूप ध्यान पूर्वक, सन्त महात्मा महापुरुषको संग।
र दुष्टको सङ्गबाट दूरी। यो तीन चिज यदि तपाईहरुलाई भगवत मार्गमा चल्नु छ, लक्ष्य प्राप्त गर्नु छ भने यो तीन चिज सदा याद राख्नुहोला, प्रगति हुनेछ।